सामान्यतया श्वास प्रश्वास रोगहरू जस्तै रुघाखोकी भनेको यो कडा होइन र यसमा औषधिको आवश्यकता पर्दैन। रुघाखोकी एउटा साधारण रोग हो। यसमा ज्वरो आउन पनि सक्छ, नआउन पनि सक्छ। यसका लागि औषधिको आवश्यकता पर्दैन, घरेलु उपचार गरे मात्र हुन्छ। त्यसैले यदि बच्चालाई खोकी लागेको छ, नाकबाट पातलो सिगान बगिरहेको छ भने यसको उपचार हामीले घरमै गर्न सक्छौँ। साधारण रुघाखोकीको घरेलु उपचारहरू गर्न के के गर्नुपर्दछ त भन्दा पहिलो कुरा साबिकभन्दा बढी पटक खाना खुवाइरहने, अनि त्यस्तै गरी साबिकभन्दा बढी झोल कुराहरू खुवाइरहनु पर्दछ र बच्चाको नाक सफा गरिदिनुपर्छ मनतातो पानी र सुतीको कपडाले, नरम सुतीको कपडा हुनुपर्दछ। र बच्चाले छिटो छिटो सास फेरेको छ कि अथवा उसको कोखा हानेको छ कि छैन हेर्ने र बच्चालाई पटक पटक आमाको दुध खुवाइराख्ने, बच्चालाई न्यानो पारेर राख्ने तर नगुम्स्याउने। त्यस्तै गरी अर्को उपचार हामीले घाँटीलाई आराम दिन घरेलु उपचार अदुवा, बेसार, तुलसीको पात आदि हाली पकाएको पानी पनि दिन सक्दछौँ। श्वास प्रश्वास रोग लागेका 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई घरेलु उपचार नै गरिदिनु पर्दछ। यो एकदमै राम्रो हुनेछ। यस्तै अरू भिडियोहरू हेर्नको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।